हेलो, गुड मर्निङ मेरा सम्पूर्ण साथीहरूलाई टासी दिले अनि नमस्कार है। आज चाहिँ हैन मैले एउटा सानो भ्लग गर्न गइरहेको छु, भिडियो गर्न गइरहेको छु हैन। र यो भिडियो चाहिँ अब तपाईहरुले फर्स्टदेखि लास्टसम्म नै हेरिदिनुहुन्छ भनेर यो गाउँले सबिनको भिडियोलाई है तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। र यदि तपाईहरुले नभुल्नुहोला सब्सक्राइब, लाइक, कमेन्ट्स गर्नमा है। र आज मैले यो भिडियो किन गर्न गइरहेको छु भने यहाँनिर आज दुई तीनवटा प्रोग्राम राखिएको छ है। दार्जिलिङमा जति पनि एनजिओसहरू छ है, जम्मा अहिले यहाँनिर 24वटा एनजिओसले हैन मिलेर यो बलिदान दिवस मनाइरहेछ है। जस्तै नमस्ते फाउन्डेसन, मुखबन काम सुरु, विक्रन फाउन्डेसन है, Edward Foundation, Darjeeling Hill Runner है, उहाँहरू मिलेर यो प्रोग्राम राखिरहेछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज बलिदान दिवसमा हैन दार्जिलिङको जति पनि रनर्सहरू छ उहाँहरूले आफ्नो आफ्नो योगदान दिइरहनु भएछ है। दार्जिलिङको रनर्सहरू है आज चौरास्ताबाट सुरु गरिन्छ रन है, 21 किलोमिटर है। यहाँ प्रेमिस दा 21 किलोमिटर रन गरिरहेछ हैन। उहाँहरूले पनि एउटा बलिदान दिवसमा आफ्नो आफ्नो एउटा सानसानो योगदान दिइरहनु भएछ है। दार्जिलिङको सबै रनर्सहरू तयारी छ। अनि यहाँ तपाईँले देख्नुहुँदैछ है, रातो क्यापमा हाम्रो आसाङ हुनुहुन्छ, उहाँको एज 70 प्लस र आसाङको पछि पछि सानसानो बहिनीहरू पनि छ है। उहाँहरू सबै आफ्नो खुसीले है आज 21 किलोमिटर बलिदान दिवसमा कुदिरहनु भएको छ क्या। अनि त्यसरी नै फेरि नेक्स्ट अर्को भिडियोहरू पनि देखाउने छु। म फेरि पनि आएकै होइन साथीहरू, अब फेरि यस भिडियोमा जोडिनँ होइन। मैले अघि नै भनिरहेको थिएँ है, दार्जिलिङको जति पनि रनर्सहरू छ उनीहरू है आज 21 किलोमिटर है 21K run गरिरहनु भएको छ क्या। अन्त यो रनमा चाहिँ होइन मैले पनि पार्टिसिपेट गरेको छु होइन, म गाउँले सबिनले पनि पार्टिसिपेट गरेको छु र आज म पनि कुद्ने छु है। आज त अति पनि मलाई खुसी लागेको छ कि आज दार्जिलिङमा है यस्तो प्रोग्राम कहिले पनि गरेको थिएन, जुन चाहिँ बलिदान दिवसमा है कहिले पनि सम्झेको थिएन है। बलिदान दिवसलाई दार्जिलिङमा कसैले पनि सम्झेको थिएन र आज गरिरहेछ है यहाँनिर होइन। 24वटा एनजिओसहरू मिलेर है गरिरहेछ होइन। थुप्रै, अघि मैले 4-5वटा एनजिओको नाम लिएको थिएँ है, पुरै छ है एनजिओहरू होइन। यहाँनिर चाहिँ हाम्रो जतेन दा है, हिज म्याराथन म्यान है। अनि अब चाहिँ रन यहाँबाट सुरु गर्न गइरहेछ क्या अब है, एकछिनमा अब 5 मिनट बादमा भइहाल्छ।
गरेको छौँ। So basic idea is to create awareness है, and this is not a race. मान्छेले सोध्छ किन कुद्दैछ भन्दा चाहिँ हाम्रो इन्डियन फ्रिडम फाइटर, स्पेसली हाम्रो गोर्खा फ्रिडम फाइटर्सको आज डेडिकेट गरेर हामी कुद्दैछौँ र अवेरनेस क्रिएट गर्ने मात्रै हो। So what we will do is we will not race. All of you will get a e certificate, but there is no medals for it. हाम्रो अलिकति सर्टेज अब छ। And after this we come back around है। अहिले अब तपाईँहरूले राम्रो कुद्दै होला, अलिक छिटो आइपुग्छ। By 9:30 we are expecting you are in, by 10 o'clock also. त्यसको बादमा चाहिँ हाम्रो यहाँ ब्लड डोनेसन क्याम्प छ। So you can hang around for the blood donation camp. 9 o'clock हाम्रो बाइक ऱ्याली पनि छ। सो there could be तपाईँहरूले ढिलो कुद्नेहरूले बाइक ऱ्याली पनि भेट्नुहुन्छ। बट मोस्ट इम्पोर्टेन्टली चाहिँ you must enjoy the run and हाम्रो जुन चाहिँ अवेरनेस छ त्यो चाहिँ तपाईँले भन्दै जानुहोस्, किनभने मान्छेले सोध्छ किन कुदेको आज भन्दा चाहिँ तपाईँले भन्नु पऱ्यो, you must say that today is a बलिदान दिवस एन्ड टुडे हाम्रो great Indian freedom fighter Durga Malla, जसको statue is at the parliament है, उहाँको लागि चाहिँ हामीले एउटा रिमेम्बरेन्सको लागि today this run is dedicated है। हाम्रो एडिसनल एसपी सर, हाम्रो सेरफ दाजु is also health icon होइन, ब्ल्याक बेल्ट टाइक्वान्डो एक्सपर्ट होइन, and then runner. So we are happy the किनभने हामीले दाजुलाई जब सानो हामी कार्निभल गर्दा पनि दाजु हामीसँग थियो and it's been 14 years दाजुसँग हामी काम गरेको। So thank you so much है सेरफ दाजु। एन्ड we have got सिङ्गालीलाबाट पनि आउनु भएको छ, we have got Satyan दाजु, we got है aunty, all of them came so early. हामी अलिक ढिलो भयो, we have to get everything ready हो। And I will see you in Ghum.
Because there is another team at Ghum. र स्याडली हामी हाइड्रेसन पोइन्ट त्यति राख्नु नसक्यो भए पनि if there is any problem, our cars will be here and there, you can always give us a call है। So please enjoy the run र मजाले कुद्नुहोस्, नो इन्जरिज है। एकदम इन्जरी भयो कि तपाईँले हामीलाई फोन गर्नुहोस्। सानो नानीहरूलाई भन्दैछु again, this is not a race, जित्नु पर्दैन, आरामसे कुद्नुहोस्। अब प्रिमुस दाजु will run at the last है, so he will be there, he's a guardian. केही प्रब्लम भयो भने प्रिमुस दाजुले सबलाई बटुलेर चाहिँ ल्याउने र।
हे गाइस, अब चाहिँ होइन रन सुरु भयो होइन, अब भइहाल्यो होइन। दार्जिलिङको जति पनि रनर्सहरू छ होइन, मैले अघिदेखि नै भन्दैछु होइन, दार्जिलिङको रनर्सहरूले चाहिँ आज बलिदान दिवसमा चाहिँ योगदान दिइरहेछ कि 21 किलोमिटर कुदेर चाहिँ है उहाँले पनि बलिदान दिवसलाई साथ दिइरहनु भएछ क्या दुर्गा मल्लको नाममा है। सबैजना दार्जिलिङको जति पनि रनर्सहरू छ कुदिदिइरहेछ क्या आज, हेर्नुहोस् न है। गाइस, अहिले चाहिँ है हामी भर्खरै अब म्याराथन सुरु भयो होइन। अब चाहिँ हामी यसरी कुदिरहेछ होइन। आज चाहिँ बलिदान दिवसमा होइन सम्पूर्ण दार्जिलिङको रनर्सहरू है कुदिरहनु भएको छ क्या। उहाँहरू सँगसँगै म पनि कुदिरहेको छु है। यहाँनिर हाम्रो आछिङ पनि अगाडि अगाडि जानु हुँदैछ क्या। अनि यसरी नै है अब हामी यहाँबाट चौरस्ता क्लब स्ट्यान्ड होइन, आइएनए बाइपास है, गान्धी रोड भएर जाने भएको छ है। प्रेमुस दा पनि छ अनि साथसाथमा भाइहरू है, डी टाउनको रनर्सहरू है, उहाँहरू होइन त्यसरी नै कुदिरहेछ। अहिले चाहिँ है हामी क्लब स्ट्यान्ड आइपुग्यौँ है। क्लब स्ट्यान्ड रामाडाको अगाडि है। दार्जिलिङको रनर्सहरू ह्याप्पी है यो रन कुद्नु पाउँदाखेरि एकदमै बलिदान दिवसमा यसरी रन गरिरहेछ क्या उहाँहरू सबैजना। यो रनमा होइन केटाहरू मात्रै छैन है, केटीहरू पनि कुदिरहेछ है। अनि सिनियर मेम्बरहरू पनि कुदिरहनु भएको छ। सानसानो नानीहरू पनि कुदिरहेछ, जो चाहिँ बहिनीहरू है, भर्खरको स्कुल स्टुडेन्टहरू है, मजाले कुदिरहनु भएको छ होइन। हेर्दै जानुहोस् तपाईँहरूले यो भिडियो है, फर्स्टदेखि लास्टसम्म नै हेरिदिनुहोस् है। यहाँनिर सिनियर मेम्बरहरू आउनुहुँदैछ है, एकदमै उहाँले सायद सेल्फी फोटो लिइरहेछ क्या त्यहाँनिर है। आउनुभयो होइन। एकदम सिनियर मेम्बर दार्जिलिङको रनर्सहरूमा मोस्ट सिनियरहरू उहाँहरू हुनुहुन्छ है। एकदमै यहाँ प्रेमुस भुटिया हो है। यो चाहिँ अब होइन, यो चाहिँ लास्ट ग्रुप हो है। उहाँहरू चाहिँ सिनियर मेम्बर्स है, सबैजना छिरिसक्नुभयो। यहाँ चाहिँ हाम्रो प्रेमुस भुटिया हुनुहुन्छ होइन। उहाँ चाहिँ रन गर्नुहुन्छ र जसरी पनि जहिले पनि यसरी नै बाटोमा है सबैलाई हँसाउने काम गर्नुहुन्छ है, इन्टरटेनमेन्ट गरिरहनुहुन्छ क्या। यहाँनिर चाहिँ होइन अब हाम्रो प्रेमुस भुटिया दा कुदेर आइरहेछ है। उहाँको स्पिड छ अलिकति रन चाहिँ है। र उहाँहरू सँगसँगै है यहाँ विक्रम फाउन्डेसनको प्रेसिडेन्ट है विक्रम राई, उहाँ सँगसँगै जतेन दा अनि रितेश साथी। गाइस, मैले अघिदेखि नै भनिरहेको थिएँ है, दार्जिलिङ म्याराथन होइन सकिसकेको छ है। म्याराथन सकिसकेको छ। म्याराथनका जति पनि रनर्सहरूले है पार्टिसिपेट गरिसकेको छ। र अहिले फिलहालमा है दार्जिलिङ इन्फिल्डले पनि है यस बलिदान दिवसमा है उहाँले एउटा भाग लिनुभएको छ होइन। आज यो इन्फिल्ड है चौरस्तामा आइसकेको छ। उहाँहरूले चाहिँ घुम जोरबङ्गलाबाट सुरु गरेर है चौरस्तामा फिनिस गर्ने भएको थियो र 20-25वटा बाइक को र्याली निकालेको थियो है। सबैले अब इन्डियाको फ्ल्याग लगाएर होइन आएको थियो होइन, आएको छ उहाँहरू है अहिले चौरस्तामा। र उहाँहरूलाई वेलकमको लागि है एनजिओस जति पनि छ उहाँहरू बसिरहेको छ है, स्वागतमा बसिरहनु भएको छ। र उहाँहरूले जति पनि यो राइडर्सहरू छ, बाइक राइडर्सहरूलाई है खदा लगाएर धन्यवाद ज्ञापन दिइरहनु भएको छ। र साथसाथमै उहाँहरूले एनजिओको जति पनि सदस्यहरू छ खदा लगाइसकेपछि उहाँहरूले फोटो पनि लिने कार्यक्रम गरिरहेको छ है। जस्तै यहाँनिर गौरीशङ्कर है, नमस्ते फाउन्डेसन, गोर्खा ह्युमन्स वेलफेयर सोसाइटी होइन, अनि विभिन्न एनजिओसहरूले पनि खदा लगाइसकेपछि फोटो लिइरहनु भएको छ क्या। अब यो सबै कार्यक्रम सकियो है। र अहिले फेरि अर्को कार्यक्रम सुरु हुन गइरहेछ। त्यो चाहिँ के हो भन्दाखेरि मेन उद्देश्य चाहिँ आजको दिनमा चाहिँ ब्लड क्याम्प गाइस होइन। अब यहाँनिर सबै सकिसकेको छ होइन, जस्तै म्याराथन पनि सकेको छ, बाइक र्याली पनि सकेको छ होइन। अब एकछिनमा ब्लड क्याम्पको सुरु गरिरहेछ है। यहाँनिर चाहिँ अब के भइरहेछ भन्दाखेरि यहाँनिर हाम्रो दाजुले होइन एउटा गीत गाइरहेछ, देशको एउटा देशभक्ति गीत है, जस्तै अब सन्देशी आती है भन्ने गीत गाइरहनु भएको छ है। र यस गीत गाएर हामी समाप्त गर्नेछौँ यस गीतमा।